नमस्कार, जोजोलपा। नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रमबाट म डमरू प्रसाद पनेरू यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपीएफ स्कुलको म विज्ञान शिक्षक आज कक्षा 10 को विज्ञान विषयको धातुहरू एकाइ लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आशा छ विद्यार्थी भाइबहिनीहरूले यस कार्यक्रमको समय अवधिभर सुनेर साथ दिनुहुनेछ। यो कार्यक्रम हरेक हप्ताको ठिक यही समय प्रसारण हुने गर्दछ। कोभिड-19 का कारण गत चैत्र महिनाको 11 गतेदेखि नियमित पठन पाठनका कार्यक्रम सम्भव नभएको यस विषम परिस्थितिमा घरमै बसिरहेका विद्यार्थी भाइबहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा संलग्न गराउने उद्देश्यले कीर्तिपुर नगरपालिकाले विद्यालय तहको रेडियो शिक्षा कार्यक्रम विगत 18 हप्तादेखि नियमित सञ्चालन गर्दै आएको छ। यस कार्यक्रमले विद्यार्थी भाइबहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सहयोग पुग्ने अपेक्षा गरेको छ। विद्यार्थी भाइबहिनीहरूले कक्षा 10 को विज्ञान विषयको किताब, कपी र कलम साथमा लिएर बस्नुहोला। विद्यार्थी भाइबहिनीहरू, योभन्दा अघिल्लो कक्षामा हामीहरूले तत्त्वहरूको वर्गीकरण, रासायनिक प्रतिक्रिया, अम्ल क्षार र लवण र केही ग्यास एकाइ अध्ययन गरिसकेका छौँ। र योभन्दा अघिल्लो हप्ताको कक्षामा हामीले दुईवटा धातुहरूको बारेमा अध्ययन गरेका थियौँ, जसमा फलाम र एल्युमिनियम रहेको थियो। भाइ बहिनीहरू, आज हामी तामा धातुको बारेमा अध्ययन गर्न गइरहेको छौँ। भाइ बहिनीहरू, मैले भनेको कुरा ध्यान दिएर सुन्नुहोला र तपाईलाई महत्त्वपूर्ण राखेका कुराहरू आफ्नो कपीमा नोट गर्नुहोला। आजको कक्षा सुरु गरौँ। भाइ बहिनीहरूले तामा भन्ने त सुन्नुभएको होला र तामाको ल्याटिन नाम क्युप्रम हो र यसको सङ्केत सियु, क्यापिटल सी र स्मल you हो। यसको पारमाणविक सङ्ख्या 29 र पारमाणविक भार 63.57 हो। यसको इलेक्ट्रोविन्यास यस प्रकारले गर्न सकिन्छ। यसमा चारवटा सेलहरू हुन्छन्, के, एल, एम र एन। इलेक्ट्रोनहरूको विन्यास गर्दा यसरी व्याख्या गर्न सकिन्छ। 1s2, 2s2, 2p6, 3s2, 3p6, 3d10, 4s1। भाइ बहिनीहरूलाई इलेक्ट्रोविन्यास कसरी गरेको होला भन्ने जिज्ञासा लागेको हुन सक्छ। यसको बारेमा हामीले कक्षा 9 मै अध्ययन गरिसकेका छौँ। अफबाउ प्रिन्सिपल अनुसार, अफबाउको सिद्धान्त अनुसार हामी इलेक्ट्रोविन्यास गर्ने गर्दछौँ। भाइ बहिनीहरू, तामा सबैभन्दा पहिला मानिसहरूले प्रयोग गरेको धातु हो। यो सबैभन्दा पुरानो धातु हो र यो विभिन्न प्रयोजनका लागि मानिसहरूले प्राचीन कालदेखि नै प्रयोग गर्दै आएका छन्। अब हामी तामाको पेरियोडिक तालिकामा स्थानको बारेमा थोरै चर्चा गरौँ। Position of copper in periodic table. तामाको एउटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। तामाको एउटा भ्यालेन्स इलेक्ट्रोन, भाइ बहिनीहरूलाई भ्यालेन्स इलेक्ट्रोन भनेको थाहा छ होला। सबैभन्दा बाहिरी सेलमा रहेको इलेक्ट्रोनलाई हामी भ्यालेन्स इलेक्ट्रोन भन्छौँ, जुन इलेक्ट्रोन रासायनिक प्रतिक्रिया गर्दाखेरि भाग लिने गर्दछ। त्यसैले पेरियोडिक तालिकामा यसको स्थान आइबी हो। भाइ बहिनीहरू, यसको स्थान आइबी ग्रुपमा पर्दछ। भाइ बहिनीलाई थाहा होला, बी ग्रुप अन्तर्गतका तत्त्वहरू डी ब्लक इलिमेन्ट हुन्। भाइ बहिनीहरूलाई थाहा छ, पेरियोडिक तालिकामा इलिमेन्टलाई विभिन्न गरी चारवटा ग्रुपमा विभाजन गरेको छ। S block, P block, D block र एफ ब्लक हो। यी धातुहरू डी ब्लक अन्तर्गत पर्ने गर्दछन् र डी ब्लक पर्ने तत्त्वहरू चाहिँ बी भन्ने ग्रुपमा पर्दछन्। त्यसैले तामा पनि आइबी भन्ने ग्रुपमा पर्दछ र यसको भ्यालेन्स इलेक्ट्रोन एउटा हुने गर्दछ। र भाइ बहिनीहरू, हामीले ग्रुपको बारेमा त चर्चा गऱ्यौँ।
यो आइबी भन्ने ग्रुपमा पर्दो रहेछ। अब त्यसै गरी हामी पिरियडको बारेमा पनि चर्चा गरौँ। भाइ बहिनीहरूलाई थाहा छ होला, आधुनिक पेरियोडिक तालिकामा 18वटा ग्रुप र 7वटा पिरियडहरू रहेका छन्। अब चाहिँ हामी यसको पिरियडको बारेमा चर्चा गरौँ। यो चाहिँ फोर्थ पिरियडमा पर्ने गर्दछ। भाइ बहिनीहरू, तामा भन्ने तत्त्व फोर्थ पिरियडमा पर्दछ र यसको संयोजकता 1 वा 2 हुन्छ। कपरको भ्यालेन्सी चाहिँ 1 अर 2 हुने गर्दछ। यसो किन भएको होला भनेर भाइ बहिनीहरूलाई जिज्ञासा भएको होला। यसका आउटर मोस्ट सेलमा भएका इलेक्ट्रोन रासायनिक प्रतिक्रियामा भाग लिन्छन् र कहिलेकाहीँ त्योभन्दा भित्र सेलमा भएका इलेक्ट्रोनहरू पनि रासायनिक प्रतिक्रियामा भाग लिने गर्दछन् र तिनीहरूको इनर्जीको हिसाबले हेर्ने हो भने पनि त्यो दुईटाको सेलको इनर्जी कम्पेरेबल हुने, तुलनात्मक रूपमा बराबर हुने भएको हुनाले यसो हुने गर्दछ। त्यही कारणले गर्दाखेरि यस्ता प्रकारका तत्त्वहरूलाई ट्रान्जिसन इलिमेन्ट पनि भन्ने गरिन्छ। भाइ बहिनीहरू, कपरको एउटा भ्यालेन्सी भएको अवस्थालाई हामी क्युप्रस भन्छौँ भने अथवा यसको अक्सिडेसन स्टेट +1 छ भने त्यसलाई हामी क्युप्रस भन्छौँ र त्यसै यसको अक्सिडेसन स्टेट +2 छ भने, Cu++ छ भने यस्तो अवस्थालाई हामी क्युप्रिक भन्ने गर्दछौँ। भाइ बहिनीहरूलाई मैले अघिल्लो कक्षामा पनि भनेको थिएँ, अक्सिडेसन स्टेट लो छ भने अन्तिम 3वटा अक्षरहरू याद गर्नुपर्ने हुन्छ, OUS। र अक्सिडेसन स्टेट हाई स्टेटमा छ अथवा भ्यालेन्सी धेरै मात्रामा छ, अलि बढी मात्रामा छ भने त्यस्तो केसमा चाहिँ अन्तिम दुईवटा लेटर IC भन्ने याद गर्नुपर्ने हुन्छ। जसरी क्युप्रस र क्युप्रिक भए जस्तै अस्ति हामीले अघिल्लो कक्षामा आइरनको बारेमा पनि चर्चा गरेका थियौँ, फेरस र फेरिक, त्यसै गरी स्ट्यानस र स्ट्यानिक, यस्ता प्रकारले यिनीहरूको नामाकरण गर्ने गरिन्छ। यो त थियो पेरियोडिक तालिकामा तामाको स्थान। अब भाइ बहिनीहरू, हामी यसको पर्याप्तता यानि कि धाउहरूको बारेमा अब अध्ययन गरौँ। तामा प्रकृतिमा शुद्ध अवस्थामा एवं विभिन्न धाउका रूपमा पनि पाइन्छ। शुद्ध अवस्थामा पनि पाउन सकिन्छ र विभिन्न कम्बाइन्ड स्टेट अथवा धाउको अवस्थामा पनि यसलाई प्राप्त गर्न सकिन्छ। यसका केही धाउहरूमा कपर पाइराइट वा चाल्को पाइराइट पनि भन्ने गर्छ यसलाई। यसको मोलिकुलर फर्मुला रहेको छ CuFeS2, CuFeS2। र चाल्कोसाइट, एउटा चाहिँ चाल्को पाइराइट, अर्को चाहिँ चाल्कोसाइट। चाल्कोसाइट Cu2S, यो चाहिँ सल्फाइड ओर हो। भाइ बहिनीहरूले बुझ्नुभयो होला, यो सल्फाइड ओर हो। योभन्दा पहिलाको चाल्को पाइराइट पनि सल्फाइड ओर हो, तर त्यसमा आइरन पनि रहेको छ। अनि यसै गरी यो चाल्कोसाइटलाई कपर ग्लान्स पनि भन्ने गर्छ। अनि अर्को रहेको छ क्युप्राइट, CUPRITE, cuprite, Cu2O, क्युप्राइटको अणुसूत्र Cu2O आदि पर्दछन्। भाइ बहिनीहरू, हामीले चाहिँ मुख्य गरी तीनवटा तामाका धाउको बारेमा यहाँ चाहिँ छलफल गऱ्यौँ, जसमा पहिलो थियो कपर पाइराइट वा चाल्को पाइराइट CuFeS2, अनि त्यस्तै चाल्कोसाइट और कपर ग्लान्स पनि भन्छ यसलाई Cu2S, र क्युप्राइट Cu2O। यी चाहिँ यसका मुख्य धाउहरू हुन्। कपर पाइराइट धाउलाई धेरै जसो तामा उत्पादन गर्ने गरिन्छ। यसको चिफ ओर मुख्य धाउ चाहिँ कपर पाइराइट हो र यो कपर पाइराइटबाट नै धेरै मात्रामा तामा उत्पादन गर्ने गरिन्छ, एक्सट्र्याक्सन गर्ने गरिन्छ। भाइ बहिनीहरू, तपाईँहरूले अब 11 क्लासमा गएर विज्ञान विषय लिएर पढ्नुभयो भने अथवा विज्ञान विषय पढ्नुभयो भने त्यतिखेर हामी रसायन विज्ञानमा चाहिँ यी विभिन्न धातुहरूको एक्सट्र्याक्सन प्रोसेस कसरी चाहिँ यिनीहरूलाई चाहिँ यिनीहरूको धाउबाट चाहिँ शुद्ध तरिकाले प्राप्त गर्ने अनि चाहिँ यसका केही भौतिक रासायनिक गुणहरूको बारेमा अध्ययन गर्ने नै छौँ। अहिलेलाई हामी यति बुझौँ।
भाइ बहिनीहरू, अब हामी तामाका केही भौतिक गुणहरूको बारेमा चर्चा गरौँ, यानि कि फिजिकल प्रोपर्टिज अफ कपर। तामा रातो खैरो रङको टलकदार धातु हो। हामी सबैलाई थाहा छ तामाको रङ रातो खैरो हुन्छ र यसको विशिष्ट घनत्व 8.95 हुन्छ र यो 1083 डिग्री सेन्टिग्रेडमा पग्लिन्छ र 2350 डिग्री सेल्सियसमा उम्लिन्छ। यसको पग्लिने बिन्दु र उम्लिने बिन्दु क्रमशः 1083 र 2350 डिग्री छ र यो ताप र विद्युतको असल प्रकारको सुचालक हो। It is a good conductor of heat and electricity. भाइ बहिनीहरूलाई पनि थाहा छ होला, तामाको तारबाट विद्युत र ताप दुइटै प्रसारण हुने गर्दछ र यो नरम, म्यालेबल र डक्टाइल प्रकृतिको हुन्छ। यो नरम प्रकारको अनि लचकदार अनि त्यस्तै डक्टाइल, यसको वायर बनाउन सकिने, यसलाई पिटेर पातलो प्रकारको तार बनाउन सकिने प्रकृतिको एउटा धातु हो। र भाइ बहिनीहरू, अब हामी तामाको उपयोगिता, युजेज अफ कपर। हुन त हामीले धेरै कुरा थाहा छ, हामीले घरमा पनि प्रयोग गर्दै आएको छौँ। मैले अघि पनि भाइ बहिनीहरूलाई व्याख्या गरेँ, तामा प्रकृतिमा सबैभन्दा पहिला प्रयोगमा आएको धातु हो। यो सबैभन्दा पुरानो धातु हो। प्राचीन कालदेखि नै तामा प्रयोग हुँदै आएको छ र यसका केही मुख्य मुख्य प्रयोगको बारेमा अब हामी चर्चा गरौँ, ध्यान दिएर सुन्नुहोला। विद्युतीय तारहरू, इलेक्ट्रिक मोटर, डाइनामो तथा अन्य सामग्री बनाउन प्रयोग गरिन्छ। यो विद्युतीय सामग्रीहरू बनाउन प्रयोग गरिने हो। त्यसै गरी घरायसी प्रयोजनका लागि भाँडाकुँडाहरू बनाउन प्रयोग गरिन्छ। आजभोलि त मान्छेहरूले तामाको भाँडाकुँडाहरू, तामाको करुवामा पानी पिउने, तामाको गाग्री राख्ने, अरू अरू पनि पूजा सामग्रीमा विभिन्न तामाका भाँडाकुँडाहरू प्रयोग गर्ने गरेको भेटिन्छ। यो चाहिँ विभिन्न प्रकारका भाँडाकुँडाहरू बनाउन पनि प्रयोग गरिन्छ। हामी सबैलाई विदित भएकै कुरा हो। यसको प्रयोग कपरको लेपन लगाउन तथा इलेक्ट्रोटाइपिङ गर्ने गरिन्छ। भाइ बहिनीहरू, कुनै धातुको बाहिरतिर कपरको झोल हाल्नुपर्ने अथवा लेपन गर्नुपर्ने छ भने त्यस्तो प्रकारमा पनि यो धातु प्रयोग गर्न सकिन्छ। त्यस्तै इलेक्ट्रोटाइपिङ, भाइ बहिनीहरूले विभिन्न बोर्डहरू, विभिन्न होर्डिङ बोर्डहरू देख्नुभयो होला मेटलको, त्यहाँ चाहिँ विभिन्न प्रकारले लेखिएको हुन्छ। ती लेटरहरू लेख्नको लागि इलेक्ट्रोटाइपिङ गर्नलाई पनि तामाको प्रयोग गर्ने गरिन्छ। अर्को यसको प्रयोग रहेको छ स्टिम पाइप, भ्याकुम प्यान र क्यालोरिमिटरमा प्रयोग गरिन्छ। यसको प्रयोग चाहिँ स्टिमहरू, विभिन्न प्रकारको स्टिम उत्पादन हुन्छ इन्जिनहरूबाट, त्यो स्टिमलाई पास गर्ने पाइपको रूपमा यसको प्रयोग गरिन्छ। त्यस्तै भ्याकुम प्यानहरू बनाउनको लागि, त्यस्तै क्यालोरिमिटर, फुडको क्यालोरी मेजर गर्ने क्यालोरिमिटरहरू बनाउन विभिन्न इन्स्ट्रुमेन्टमा यसको प्रयोग हुने गर्दछ। भाइ बहिनीहरू, त्यसै गरी यसको प्रयोग पित्तल, काँस जस्ता मिश्रित धातुहरू बनाउन पनि प्रयोग गरिन्छ। यो डिफ्रेन्ट प्रकारको एलोयहरू बनाउन पनि यसको प्रयोग गरिन्छ, विशेष गरी पित्तल र काँस। भाइ बहिनीहरू, त्यसै गरी यसको सिक्काहरू बनाउन पनि प्रयोग गरिन्छ। तामाका विभिन्न सिक्काहरू भाइ बहिनीहरूले देख्नुभयो पनि होला, सिक्का बनाउन पनि यसको प्रयोग गर्ने गरिन्छ। यसको प्रयोग विभिन्न प्रकारका रासायनिक पदार्थहरू, विभिन्न प्रकारका यौगिकहरू तथा विषादी बनाउन पनि यसको प्रयोग गरिन्छ। भाइ बहिनीहरू, यहाँ हामीले तामाको उपयोगिताको बारेमा चर्चा गऱ्यौँ, जसमा हामीले तामाको विद्युतीय उपकरण, विद्युतीय तारदेखि लिएर घरायसी सामानहरूदेखि लिएर र विभिन्न प्रकारका उपकरणहरूदेखि लिएर यसबाट मिश्रित धातुहरू एलोय बनाउनेदेखि लिएर सिक्कादेखि लिएर विभिन्न प्रकारले प्राचीन कालदेखि नै तामाको प्रयोग हुँदै आएको छ भन्ने बारे चर्चा गऱ्यौँ। भाइ बहिनीहरू, अब थोरै हामी यो तामाको मिश्रित धातुहरूको बारेमा, एलोयहरूको बारेमा अध्ययन गरौँ। भाइ बहिनीहरूले, मिश्रित धातु भनेको तामासँग एउटा वा अथवा एउटाभन्दा बढी धातुहरू मिसाएर होमोजेनियस मिक्सचर बनाएर त्यसलाई नयाँ प्रकारको एउटा धातु जस्तो बनाउने, जसले गर्दाखेरि त्यो धातुको केही भौतिक र रासायनिक गुणहरू परिवर्तन हुने र त्यो विभिन्न चाहिँ प्रकारका सामग्रीहरू बनाउन प्रयोग गरिन्छ। हामीले देखेका पनि छौँ। भाइ बहिनीहरूले पित्तल सुन्नुभयो होला। यसमा चाहिँ कपर र जिङ्क विशेष गरेर दुईवटा धातु, एउटा तामा भइहाल्यो, त्यस्तै अर्को जस्ता जिङ्क प्रयोग भएको हुन्छ। यसको उपयोगिता चाहिँ यसको के के ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि नट बोल्ट बनाउन, कन्डेन्सरको ट्युबहरू बनाउन, मेडलहरू, विभिन्न प्रकारका मेडलहरू, ब्रोन्ज र ब्रास भन्ने भाइ बहिनीहरूले सुन्नुभयो होला। हो, यहाँ चाहिँ ब्रोन्ज भनेको काँस भइहाल्यो, यो चाहिँ ब्रास, ब्रास भनेको पित्तल बनाउन चाहिँ विभिन्न प्रकारका मेडलहरू हुन्छ, विभिन्न टुर्नामेन्टहरू गरिन्छ, त्यो टुर्नामेन्टमा मेडल दिनुको लागि पनि यो चाहिँ पित्तलको प्रयोग गर्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ जर्मन सिल्भर। यो जर्मन सिल्भर भनेको पनि एउटा मिश्रित धातु हो र यो जर्मन सिल्भरमा चाहिँ कपर, जिङ्क र यसमा अर्को चाहिँ निकेल भन्ने धातु मिश्रण गरिएको हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूले यहाँ चाहिँ कति कति रेसियोमा कुन कुन अनुपातमा यो धातु लिने भन्ने कुरा चाहिँ हाम्रो पाठ्यक्रममा राखेको छैन, त्यही भएर पढ्नु पर्दैन। माथिल्लो कक्षामा गयौँ भने हामी यिनीहरूको अनुपात पनि पढ्नेछौँ। र यो सिल्भर, जर्मन सिल्भर चाहिँ भाँडाकुँडा र घन्टीहरू बनाउन प्रयोग गरिन्छ। त्यसै गरी अर्को रहेको छ ब्रोन्ज, काँस। यो ब्रोन्जमा चाहिँ कपर त मुख्य भइहाल्यो, कपरसँगै टिन र जिङ्क राखेको हुन्छ, दुईवटा अरू धातुहरू मिसाइएको हुन्छ। र यो ब्रोन्जको प्रयोग चाहिँ घराइसी भाँडाकुँडाहरू बनाउन, सिक्का बनाउन र मेडलहरू बनाउन पनि प्रयोग गरिन्छ। त्यसै गरी अर्को मिश्रित धातु रहेको छ गन मेटल भन्ने हुन्छ। यो गन मेटलमा चाहिँ कपर चाहिँ मुख्य धातु नै भइहाल्यो र यो सँगै टिन, जिङ्क, लिड धातुहरू पनि मिसाइएको हुन्छ र यसको बेरिङ र मेसिनका पार्ट पूर्जाहरू बनाउनको लागि प्रयोग गर्ने गरिन्छ गन मेटल। त्यसपछि अर्को रहेको छ बेल मेटल। भाइ बहिनीहरूले यसको नेमबाटै थाहा पाइसक्नुभयो होला, बेल मेटल। बेल मेटलमा कपर र टिन राखेको हुन्छ र यो चाहिँ सजावटका सामग्रीहरू र बेल भएको हुनाले घन्टीहरू बनाउन पनि प्रयोग गरिन्छ। भाइ बहिनीहरू, अहिले हामीले चर्चा गऱ्यौँ तामाको बारेमा। तामा प्रकृतिमा सबैभन्दा पहिला प्रयोगमा आएको धातु, पुरानो धातु हो। यसको सङ्केत, यसको पारमाणिक सङ्ख्या, पारमाणिक भार, पेरियोडिक तालिकामा यसको कुन ग्रुपमा पर्छ र कुन पिरियडमा पर्छ भन्ने बारे पनि चर्चा गऱ्यौँ। यसको संयोजकताको बारे चर्चा गऱ्यौँ। अनि त्यसै गरी यसको इलेक्ट्रोनिक कन्फिगुरेसन, इलेक्ट्रो विन्यासको बारेमा चर्चा गऱ्यौँ र यसको पर्याप्तता प्रकृतिमा स्वतन्त्र रूपमा पाइन्छ कि अथवा यो चाहिँ कुनै मिश्रित फर्ममा पाइन्छ कि त्यसको बारेमा चर्चा गऱ्यौँ र मुख्य गरी यसका तीनवटा धाउहरूको बारेमा चर्चा गऱ्यौँ। र त्यसै गरी हामीले तामाको भौतिक गुणहरू र तामाको उपयोगिताको बारेमा चर्चा गऱ्यौँ। साथसाथै हामीले तामाका केही मिश्रित धातुहरू, जो प्रयोगमा आइरहेका मिश्रित धातुहरू छन्, तिनीहरूको बनावट र उपयोगिताको बारेमा पनि हामीले छोटकरीमा चर्चा गऱ्यौँ। भाइ बहिनीहरू, अब हामी चाहिँ चाँदी, सिल्भर, यो अर्को धातु महत्त्वपूर्ण धातु रहेको छ, चाँदी र अथवा सिल्भर, यसको बारेमा चर्चा गरौँ। ध्यान दिएर सुन्नुहोला र भाइ बहिनीहरूलाई महत्त्वपूर्ण लागेका कुराहरू आफ्नो कपीमा नोट गर्नुहोला। चाँदीको ल्याटिन नाम अर्जेन्टम। भाइ बहिनीहरू, यो पनि ल्याटिन भाषाबाट आएको हो। यसको नाम, ल्याटिन नाम चाहिँ अर्जेन्टम, ARGENTUM, argentum हो। यसको सङ्केत क्यापिटल ए स्मल जी। भाइ बहिनीहरूले एउटा कुरा ध्यान दिनुहोला, दुई वा दुईभन्दा बढी लेटरबाट जुन तत्त्वहरूलाई जनाउने गरिन्छ, सङ्केतमा जनाउने गरिन्छ, त्यस्तो अवस्थामा पहिलो लेटर जहिले पनि क्यापिटल हुन्छ र त्यसपछिका लेटरहरू स्मल लेख्ने गरिन्छ। यसको पारमाणविक सङ्ख्या 47 र पारमाणविक भार 107.88 हो। र यसको इलेक्ट्रोन विन्यासको बारेमा चर्चा गरौँ। यसको चाँदीमा चारवटा सेलहरू हुँदछन्, के, एल, एम, एन र ओ। र यसको इलेक्ट्रोन विन्यासलाई यसरी व्याख्या गर्न सकिन्छ: 1s2, 2s2, 2p6, 3s2, 3p6, 3d10, 4s2, 4p6, 4d10, 5s1। भाइ बहिनीहरू, चाँदी पनि एउटा डी ब्लक इलिमेन्ट हो। अब हामी चाँदीको पेरियोडिक तालिकामा स्थानको बारेमा चर्चा गरौँ। चाँदी एउटा मात्र भ्यालेन्सी भएको इलेक्ट्रोन हो अथवा यसको एउटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। एउटा भ्यालेन्स इलेक्ट्रोन भएको कारणले गर्दाखेरि यसको स्थान पेरियोडिक तालिकामा आइबी ग्रुपमा पर्दछ। एउटा भ्यालेन्स इलेक्ट्रोन भएको कारणले गर्दाखेरि यो चाहिँ पेरियोडिक तालिकाको आइबी भन्ने ग्रुप अन्तर्गत पर्ने गर्दछ। र यो डी ब्लक तत्त्व हो, अघि नै मैले भनिसकेँ। अब यसको ग्रुपको बारेमा चर्चा गरिसकेपछि अब पिरियड कुन पिरियडमा पर्छ भन्दाखेरि यो फिफ्थ पिरियडमा पर्ने गर्दछ। भाइ बहिनीहरू, दुईटा कुरा सम्झिनु होला यहाँनिर। एउटा चाहिँ चाँदीको ग्रुप आइबी भन्ने ग्रुपमा पर्दछ, अर्को चाहिँ चाँदीको पिरियड, यो चाहिँ फिफ्थ पिरियडमा पर्दछ र यो डी ब्लक तत्त्व हो। आइबी, बी आउने बित्तिकै डी ब्लक तत्त्व हो भनेर सम्झिनु होला। यसको संयोजकता 1 हुन्छ। यो 1 इलेक्ट्रोन हटाएर सिल्भर आयोन एजी प्लस बन्दछ। यसको आउटर मोस्ट सेलमा रहेको इलेक्ट्रोन, जसलाई हामी भ्यालेन्स इलेक्ट्रोन भन्छौँ, त्यो भ्यालेन्स इलेक्ट्रोनलाई रिमुभ गर्ने हो भने it convert into Ag plus, which is called ion of silver. भाइ बहिनीहरू, अब हामी चाहिँ सिल्भरको पर्याप्तता र धाउको बारेमा अध्ययन गरौँ। पर्याप्तता र यसको धाउहरूको बारेमा, occurrence and ores of silver. चाँदी प्रकृतिमा स्वतन्त्र एवं विभिन्न धाउहरूका रूपमा पाइन्छ। यो स्वतन्त्र रूपमा पनि पाइन्छ। अघि हामीले कपरमा पनि यस्तै भनेका थियौँ, कपर स्वतन्त्र रूपमा पनि पाउन सकिन्छ र विभिन्न धाउहरूको रूपमा अथवा मिश्रणको फर्ममा पनि पाउन सकिन्छ। यसका केही धाउहरू आर्जेन्टाइट वा सिल्भर ग्लान्सलाई Ag2S, यो पनि सल्फाइड ओर हो, Ag2S यसलाई भन्छ आर्जेन्टाइट अर सिल्भर ग्लान्स। त्यसै गरी सिल्भर कपर ग्लान्स, अब ग्लान्सको बिचमा यहाँनिर कपर आएको छ, यो यस्तो गाह्रो छैन। यो silver copper glance AgCu2 whole twice S, यो पनि सल्फाइड ओर हो, तर यसमा चाहिँ कपर एउटा इम्प्युरिटिजको रूपमा पनि आएको छ। त्यसै गरी horn silver, HORN, horn silver AgCl, यसका चाहिँ यी तीनवटा मुख्य धाउहरू रहे र जसमा चाहिँ आर्जेन्टाइट धाउलाई चाँदीको प्रमुख धाउको रूपमा लिइन्छ। Chief ore of silver is argentite. Okay, silver चाहिँ जो प्रकृतिमा चाहिँ विभिन्न तरिकाले मान्छेहरूले एक्सट्र्याक्सन गर्ने गर्छ अथवा त्यहाँबाट प्रशोधन गर्ने गर्छ, त्यो मुख्य धाउ भनेको यसको आर्जेन्टाइट नै हो। भाइ बहिनीहरू, अब हामी चाँदीका भौतिक गुणहरूको बारेमा चर्चा गरौँ। फिजिकल प्रोपर्टिज अफ सिल्भर भाइ बहिनीलाई थाहा छ, भाइ बहिनीले सबैले देख्नुभएको होला। चाँदी कस्तो कलरको हुन्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ। चाँदी सेतो रङको टलकदार धातु हो र यसको विशिष्ट घनत्व 10.5 हुन्छ र यो 960 डिग्री सेल्सियसमा पग्लिन्छ। यसको मेल्टिङ पोइन्ट 960 डिग्री सेल्सियस। त्यस्तै गरी यसको चाहिँ बोइलिङ पोइन्ट, उम्लने बिन्दु चाहिँ 1955 डिग्री सेल्सियस र यो ताप र विद्युतको राम्रो सुचालक हो।
Silver is a good conductor of heat and electricity. भाइ बहिनीहरू, हामीले तामाको केही फिजिकल प्रोपर्टीको बारेमा यानि कि भौतिक गुणको बारेमा चर्चा गऱ्यौँ। र एउटा गुण अर्को पनि रहेको छ भाइ बहिनीहरू, यो म्यालिएबल। भाइ बहिनीहरूलाई थाहा छ, नरम हुन्छ, म्यालिएबल हुन्छ, लचकदार हुन्छ र डक्टाइल, यसको पनि वायर जस्तो बनाउन सकिन्छ। विभिन्न गहनाहरू बनाएको भाइ बहिनीहरूले देख्नुभयो होला। यसलाई पनि, यो पनि यो डक्टाइल प्रकृतिको हुन्छ। भाइ बहिनीहरू, अब हामी छोटकरीमा तामाको उपयोगिता, युजेज अफ, माफ गर्नुहोला, छोटकरीमा अब हामी चाँदीको उपयोगिताको बारेमा, युजेज अफ सिल्भरको बारेमा चर्चा गरौँ। यसको प्रयोग चाँदीको लेपन लगाउन गरिन्छ। विभिन्न प्रकारका भाँडाकुँडाहरू, सजावटका सामग्रीहरू बनाउनको लागि लेपन गर्नलाई चाँदीको प्रयोग गर्ने गरिन्छ। जस्तै सिक्का, गहना, सजावटका सामग्रीहरू बनाउन पनि प्रयोग गरिन्छ। यसको प्रयोग सिल्भरका लवणहरू र विभिन्न प्रकारका औषधिहरू बनाउन पनि गरिन्छ। यसको प्रयोग मिररमा टल्काउने काम पनि गरिन्छ। मिररलाई टल्काउने, साइनिङ बनाउने काम पनि गर्छ विभिन्न प्रकारका मिररहरूलाई। र सिल्भर एल्युमिनियमलाई दाँत भर्नको लागि पनि प्रयोग गर्ने गरिन्छ। भाइ बहिनीहरू, सिल्भर अमलगमलाई दाँत भर्नलाई, दाँत भर्न, दाँतको फिलिङ हुन्छ, जो दाँतमा चाहिँ ग्याप हुन्छ नि अथवा किराले खाएको दाँत हुन्छ, त्यसमा चाहिँ फिलिङ गर्नलाई पनि प्रयोग गर्ने गरिन्छ। चाँदीले दाँत भरेको भन्ने गर्छन्। अनि त्यसै गरी फोटोग्राफी, सिल्भर ब्रोमाइडका रूपमा नेगेटिभमा यसको प्रयोग गरिन्छ। फोटो बनाउँदाखेरि यसै फोटोग्राफीमा सिल्भर ब्रोमाइड भन्ने एउटा कम्पाउन्ड हुन्छ, त्यो कम्पाउन्ड प्रयोग गर्ने गरिन्छ। भाइ बहिनीहरू, आजको लागि निर्धारित समय यहीँ समाप्त भएको छ। म आजको यस कार्यक्रम यही अन्त्य गर्ने अनुमति माग्दछु। आगामी हप्ता यही समय फेरि भेट्ने बाचाका साथ आज म डोमर प्रसाद पनेरुलाई बिदा दिनुहोस्। घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस्, छिनछिनमा साबुन पानीले हात धुनुहोस्। रुगाखोकीको मौसम छ, चिसोको मौसम छ, न्यानो लुगा लगाएर बस्नुहोस्, सफा सुग्घर बस्नुहोस्, घरमै बसेर अध्ययन गर्नुहोस्। धन्यवाद। शुभ दिन।